जर्मनीमा जारी युरोकप फुटबल प्रतियोगिताको उपाधि भिडन्त गर्ने दुई टोलीको टुङ्गो लागेको छ। बुधबार मध्यराति डर्टमुन्डमा भएको सेमिफाइनलमा नेदरल्यान्ड्सलाई 2-1 गोल अन्तरले पराजित गर्दै इंग्ल्यान्ड फाइनलमा पुगेपछि दुवै टोलीको टुङ्गो लागेको हो। यसअघि मंगलबार राति भएको पहिलो सेमिफाइनलमा फ्रान्सलाई 2-1 गोल अन्तरले नै हराएर स्पेन फाइनल पुगिसकेको थियो। अब इंग्ल्यान्ड र स्पेनबीच आइतबार मध्यराति 12:45 मा उपाधि भिडन्त हुनेछ। इंग्ल्यान्ड लगातार दोस्रो पटक युरोकपको फाइनलमा पुगेको हो। यद्यपि ऊ युरोकपको पहिलो उपाधिको खोजीमा छ। यसअघिको संस्करणमा इंग्ल्यान्ड फाइनलमा पुगेर उपाधि विमुख भएको थियो। घरमै भएको फाइनलमा इंग्ल्यान्ड इटालीसँग पेनाल्टी सुटआउटमा स्तब्ध भएको थियो। यता स्पेन भने आइतबार युरोकपको आफ्नो चौथो उपाधि जित्ने लक्ष्यमा हुनेछ। यसअघि स्पेनले सन् 1964, 2008 र 2012मा उपाधि जितेको थियो। स्पेन सन् 1984मा भने फाइनल पुगेर पनि उपाधिबाट विमुख भएको थियो। स्पेन र जर्मनीले हालसम्म सर्वाधिक 3-3 पटक उपाधि जितेका छन्। आयोजक जर्मनी क्वार्टर फाइनलमा स्पेनसँग नै पराजित भएर बाहिरिसकेको छ। यसर्थ अब चौथो उपाधिका लागि स्पेन यो पटक एक्लो दावेदार देखिएको छ।